नमस्ते सबैजना साथीहरूलाई, आइपिओ तथा सेयर सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। साथीहरू, बुद्धभूमि, नैदी हाइड्रो पावर, मध्य भोटेकोशी र समलिङ पावर कम्पनी लिमिटेडको आइपिओ एलोटेड भएका धेरै साथीहरू बस्नु भएको छ, किनकि अहिलेसम्म नैदी हाइड्रो पावर तथा बुद्धभूमि, समलिङ पावर, मध्य भोटेकोशीको आइपिओ एलोटेड भएपछि पोर्टफोलियोमा सो गरेको छैन भने सबै साथीहरू कारोबारको कहिले कारोबार हुन्छ भने वेटिङमा बस्नुभएको छ। पर साथीहरू, त्यसैको साथमा म कुरा गर्नेछु नैदी हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा। नैदी हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ पोर्टफोलियो तथा डिमेट एकाउन्टमा कहिले आउनेछ र नैदी हाइड्रो पावरको ओपनिङ प्राइस कहाँसम्म पुग्नेछ र नैदी हाइड्रो पावरको विद्युत क्षमता कति छ र नैदी हाइड्रो पावरको आइपिओलाई होल्ड गर्ने कि नगर्ने भन्ने यस्ता खालका सम्पूर्ण जानकारी दिन गइरहेको छु। यी साथीहरू, टेक्निकल केयर च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साथसाथै भिडियोलाई पनि लाइक गर्नुहोला। नैदी हाइड्रो पावरले 22,50,000 किता आइपी जारी गरेको थियो, जुन कि 22 करोड 50 लाख बराबरको हुन्छ र बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार 20,92,500 किता सर्वसाधारणमा, यानि कि 2,09,000 भन्दा बढी सर्वसाधारण आवेदकमा मात्र 10 किताको दरले आइपिओ बाँडफाँड गरेको थियो। अब साथीहरू, नैदी हाइड्रो पावरको ओपनिङ प्राइसको कुरा गर्छौँ। जब ओपनिङ प्राइस नेप्सेमा सूचीकृत हुन्छ भने त्यो अब गत वर्षको जस्तै कि साथीहरू अहिले 76, 77, 77, 78 यस्तो चलिरहेको छ भने त्यो गत वर्ष कति थियो भने त्यसअनुसार नेप्सेमा सूचीकृत गरिन्छ भने नैदी हाइड्रो पावरको 2076-77 अनुसार नेप्सेमा सूचीकृत गरिन्छ भने 76-77 अनुसार नेट प्रति सेयर नेटवर्थ 54 रुपियाँ 13 पैसा छ भने अब त्यसले 3 गुणा गरिन्छ। 54 रुपियाँ 13 पैसालाई 3 गुणा गरिन्छ भने 282 रुपियाँ 39 पैसा पुग्छ भने नैदी हाइड्रो पावरको ओपनिङ प्राइस 54 रुपियाँ 13 पैसादेखि लिएर 282 रुपियाँ 39 पैसामा हुन सक्छ। अब साथीहरू, नैदी हाइड्रो पावरको जुन ओपनिङ प्राइस छ भने त्यो अब ग्रोथ गर्छ कि गर्दैन? सुरुमा जब ओपनिङ प्राइसलाई लिस्टेड गरिन्छ भने त्यो गत वर्षको हुन्छ। अब साथीहरू, लिस्टेड भइसकेपछि अब आगामी आउने समयमा नेप्सेमा अब कस्तो सेयर मार्केट ट्रेडिङ गर्दैछ भने त्यसअनुसार पनि निर्भर हुन्छ र कम्पनी कति आफ्नो हाई लेभलमा ग्रोथ गर्दैछ, यानि कि जब हाई हुन्छ भने त्यो बायर र सङ्ख्या सेलरको सङ्ख्यामा डिपेन्ड भइहाल्छ। बायरको सङ्ख्या जति हाई हुन्छ भने त्यति नै पर आइपी रेट बढिरहेको हुन्छ, सेयर भ्यालु बढिरहेको हुन्छ भने ओपनिङ प्राइसभन्दा धेरै ठुलो मात्रामा नै त्यो सेयर भ्यालु बढ्नेछ। अब साथीहरू, विद्युत क्षमता र होल्ड गर्ने कि नगर्ने यसमा पनि स्पष्ट रूपमा धेरै जानकारी दिनेछु। साथीहरू, नैदी हाइड्रो पावरको विद्युत क्षमतामा हेर्नुहुन्छ भने बुटवल पावर कम्पनी लिमिटेड छ, जुन कि अक्टोबर 2006मा लिस्टेड भएको थियो बुटवल पावर कम्पनी र Lamjung electricity development company limited छ। बुटवल पावर कम्पनी लिमिटेडको 98.19% यानि कि 98.19% यसमा क्यापेसिटी छ। त्यसपछि 1.81% लमजुङ इलेक्ट्रिसिटी पनि जोइन्ट छ। अब साथीहरू, हेर्ने हो भने होल्ड गर्ने कि नगर्ने? जस्तै साथीहरू, ओपनिङ प्राइस 283देखि सुरु हुन्छ। अब साथीहरू, आउने पर दिन 20 दिनमा यो नैदी हाइड्रो पावरले ग्रोथ गर्नेछ, यानि कि आफूलाई अब डेभलप गर्नेछ। अब त्यसपछि साथीहरू आइपी निष्कासन भइहाल्छ भने त्यसपछि त्यो कम्पनीको चुक्ता पुँजी बढिहाल्छ। त्यसै अनुसार साथीहरू, नैदी हाइड्रो पावरलाई होल्ड गर्नुहुन्छ भने यदि आइपिओ परेको छ भने त्यसले पनि होल्ड गर्नुहुन्छ भने आउने दिनमा राम्रो पर्फर्मेन्स दिन्छ। तर साथीहरू, त्यो सेकेन्डरी मार्केटबाट पर्चेस गर्नुभएछ भने त्यो पक्कै तपाईँ होल्ड गर्नुहुन्छ। अब साथीहरू, आइपिओ तपाईँले परेको छ भने कम्तीमा 7,000 8,000सम्म पुगेमा भने छिटै नै पुग्नेछ 7-8 हजार भने 7,000 8,000सम्म पुगेमा बिक्री गर्नुहोला। यदि आइपिओ से प्राइमरी मार्केटबाट परेको छ, यदि सेकेन्डरी मार्केटबाट परेको छ भने तपाईँ अझ त्यो कम दाम या जति प्राइसमा पर्यो भने तपाईँ किन सक्नुहुन्छ। त्यसपछि तपाईँले 2 वर्ष 4 वर्ष होल्ड गर्दाखेरि त्यो राम्रो इपिएस अनि पोजिटिभमा इपिएस जानेछ भने तपाईँले पक्कै धेरै फाइदा हुनेछ। अब साथीहरू, डिमेट र पोर्टफोलियोमा कहिलेसम्म आउनेछ नैदी हाइड्रो पावरको आइपिओ? साथीहरू, अहिले नैदी हाइड्रो पावरको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र सहायकमा एनएमबी क्यापिटल रहेको छ। अब साथीहरू, यसभन्दा पहिला अब त्यहाँ नेपाल धितोपत्र बोर्डमा जुन अध्यक्ष चयन भएका थिएन त्यो पनि हुनसक्ने ढिलाइ थियो। तर साथीहरू, अहिले हाल अब नैदी हाइड्रो पावरको बुधभूमिभन्दा नैदी हाइड्रो पावरको पहिला आइपिओ आउनेछ पोर्टफोलियोमा। साथीहरू, आउने नेक्स्ट हप्ता नैदी हाइड्रो पावरको आइपिओ पोर्टफोलियोमा पक्कै आउनेछ, आउने नेक्स्ट हप्ता, अहिले साथीहरू होइन। त्यसपछि आइसकेपछि त्यो 2 दिनपछि कारोबार पनि सुरु हुन्छ र साथीहरू, सुरुमा पोर्टफोलियोमा जब आइपिओ आउँछ भने यदि डिमेट एकाउन्टमा ट्रान्सफर हुन्छ भने सुरुमा 1000 नै सो गरेको हुन्छ। साथीहरू, आजको लागि यति नै। फेरि मिल्नेछ नेक्स्ट भिडियोमा। साथ तपाईँसम्म च्यानल सब्सक्राइब गर्नु, साथै भिडियो पनि लाइक गर्नु। धन्यवाद।